धेरैको प्रश्न चाहिँ एसआइपी कुनमा गर्दा एकदम राम्रो हुन्छ, तपाईलाई एसआइपी गर्दा के फाइदा हुन्छ, मसँग सेभिङ नै छैन, मेरो इन्कम नै छैन, म किन एसआइपी गर्ने, एसआइपीबाट 1 करोड फाइदा हुन्छ, धेरै जसो भिडियोमा गफ दिइरहेको छ, के यो साँचो हो त? आजको भिडियोमा सम्पूर्ण जानकारी तपाईहरुले पाउनुहुन्छ। र तपाईहरुलाई के लाग्न सक्छ, एसआइपी गर्दा तपाईलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ। मानौ तपाई आज 25 वर्ष, 26 वर्ष अथवा 30 वर्ष हुनुभयो र तपाईको मन्थली इन्कम 25,000 देखि 30,000 छ। यसलाई हामीले के केमा क्याटेगोराइज गर्न सकिन्छ? फर्स्टमा भनेको हाम्रो डेली एक्सपेन्सेस, हाम्रो हाउस होल्ड एक्सपेन्सेसमा जान्छ। सेकेन्डमा भनेको हाम्रो कहिलेकाहीँ भव्यतव्य पर्छ, तपाईँ हामीलाई त्यसको लागि छुट्टै फन्ड क्रिएट गर्नुपर्ने हुन्छ भने सबै कुरा एक्सपेन्सेस गरिसकेपछि तपाईँले सेभिङ पनि गर्नुपर्ने हुन्छ। र सेभिङ मध्ये राम्रो अप्सन भनेको यो एसआइपी बेस्ट हुन्छ, किनभने यसले तपाईँलाई मन्थली वाइज थोरै थोरै लगानी गरेर 10 वर्ष 15 वर्षपछि राम्रो रिटर्न दिने गर्दछ। त्यसैले नै this is the best option for you. धेरैजना साथीहरूले विभिन्न क्वेसनहरू गरिरहनु भएको छ, म विदेशमा छु, म नेपालमा छु, मैले चाहिँ एसआइपी कसरी सुरुवात गर्ने? एसआइपी गर्नको लागि तपाईँहरूसँग के के चाहिन्छ? एउटा ब्याङ्क एकाउन्ट चाहिन्छ र अर्को भनेको तपाईँसँग डिम्याट एकाउन्ट हुनै पर्यो। यी दुईटा भयो भने तपाईँले जुनै ठाउँमा, तपाईँ विदेशमा हुनुहुन्छ वा नेपालमै हुनुहुन्छ, जुनै ठाउँबाट अनलाइनबाट सजिलैसँग गर्न सक्नुहुन्छ। एसआइपी कसरी गर्ने यसको लिङ्क पनि तपाईँले डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ भने यसै भिडियोमा पनि जानकारी पाउनुहुन्छ। धेरैजनालाई चाहिँ के लाग्छ भने मैले जब 1000, 2000, 3000 मन्थली रूपमा एसआइपी गरेर मलाई के फाइदा हुन्छ, मैले धेरै गर्न सक्दिनँ, मसँग दसौँ हजार गर्ने क्षमता छैन। तर साथीहरू, थोरै थोरै एमाउन्टले नै पछिको फ्युचर एकदम सेक्योर हुन्छ। एकचोटि विचार गर्नुहोस् त। यसको लागि तपाईँहरूले के गर्नुहोस् भने एकचोटि चेक गर्नुहोस्। म तपाईँहरूलाई मोबाइलमा कसरी एसआइपी क्यालकुलेटर चेक गर्ने म देखाउन गइरहेको छु। एसआइपी क्यालकुलेटर भनेर सर्च गर्नुहोस् र सुरुमा जुन आउँछ त्यो लिङ्कलाई क्लिक गर्नुहोस्। तपाईँहरूले चाहिँ फर्स्ट लिङ्क क्लिक गर्ने बित्तिकै एनआइएमबिएस क्यापिटल लिमिटेडको एसआइपी क्यालकुलेटर देख्न सक्नुहुन्छ। फर्स्टमा हामीले मन्थली वाइज राखौँ है। मन्थली मानौ तपाईँहरूले 2000 राख्नुहुन्छ। एक्सपेक्टेड रिटर्न भनेको अहिले एभरेज तपाईँले एनआइबिएलको एभरेज भनेको 14, 15, 16 अब कति पर्सेन्ट दिन्छ एकचोटि तपाईँले रिसर्च चाहिँ गर्नुपर्ने हुन्छ है। डिभिडेन्ड कति आउँछ, कति तपाईँलाई बोनस आउँछ। मैले एक्सपेक्टेड रिटर्न भनेको 12-13% राखेँ, 15 वर्ष राख्दिनँ र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 15 वर्षसम्म तपाईँले कति कमाउनुहुन्छ। जति धेरै वर्ष तपाईँले गर्नुभयो त्यति नै तपाईँको एकुमुलेटेड हुन्छ, तपाईँको कम्पाउन्डिङ हुँदै थप हुँदै जान्छ। र तपाईँले 25 वर्षको लागि राखिदिनु भयो भने कति पाउँछ एकचोटि चेक गर्नुहोस्। एसआइपी भनेको एउटा इन्भेस्ट गर्ने एउटा प्लान मात्रै हो। धेरैको प्रश्न चाहिँ एसआइपी कुनमा गर्दा एकदम राम्रो हुन्छ। कम्पनीको एकचोटि क्यापिटल चेक गर्नुहोस्, रिसर्च गर्नुहोस् कि कुनमा बढी छ, कुनले चाहिँ कति डिभिडेन्ड दिइरहेको छ, यसै अनुसार चाहिँ एसआइपी गर्दा बेस्ट हुन्छ। सुरुमा तपाईँहरूले एनआइबिएल सहभागिता फन्ड यसमा पनि गर्न सक्नुहुन्छ, किनभने यो भनेको डिभिडेन्ड दिइरहेको कम्पनी हो र यो सबैभन्दा पहिलो एसआइपी लिएर आउने कम्पनी रहेको छ। र अर्को भनेको एनआइसी एसिया डाइनामिक, अर्को रहेको छ Siddhartha systematic investment plan, NMB सरल बचत, शुभ लक्ष्मी कोष, नबिल फ्लेक्सी क्याप फन्ड। यी कम्पनीहरूमा तपाईँले एसआइपी अनलाइनबाटै घरमै बसेर सजिलोसँग तपाईँसँग मोबाइल होस् वा कम्प्युटर, ल्यापटप, जेसुकै डिभाइस युज गरेर ओपन गर्न सक्नुहुन्छ। एसआइपी बारे हामीले के बुझ्नै पर्छ भने एसआइपी भनेको लङ टर्म इन्भेस्टमेन्ट प्लान हो। यो सर्ट टर्ममा तपाईँले केही पाउनुहुन्न। तपाईँले 1 वर्ष गर्नुभयो, 2 वर्ष गर्नुभयो र मैले केही पनि पाइनँ भनेर धेरै क्वेसनहरू पनि आइरहेको छ। तपाईँले 1 वर्ष 2 वर्ष गर्दैमा एसआइपीबाट नाफा प्रफिट लिन सक्नुहुन्न। यसलाई भनेको हामीले लङ टर्म इन्भेस्टमेन्ट प्लानको रूपमा लिन सक्नुहुन्छ। एसआइपी गर्नुको मुख्य फाइदा भनेको के हुन्छ भने हामीले आज सेयर मार्केट बढ्यो घट्यो हामीलाई केही वास्ता हुँदैन, हामीले त्यसमा केही केयर गर्नु नै पर्दैन, किनभने हामीले रेगुलर रूपमा मन्थली होस् अथवा 3-3 महिना 6-6 महिना इयरली तपाईँले राख्नुहुन्छ नि, त्यो अनुसार हामीले इन्भेस्ट गर्दै जाने हो र हाम्रो युनिट चाहिँ जम्मा हुँदै जान्छ। आज मार्केट 2700 2800 हुँदाखेरि 11 रुपियाँ 12 रुपियाँमा किनिरहनु भएको छ भने यदि मार्केट 2000 1800 1900 हुँदाखेरि तपाईँले 9 रुपियाँ किन्न सक्नुहुन्छ र यो एभरेज हुँदै तपाईँको चाहिँ कम्पाउन्डिङ हुँदै जाने एउटा सिस्टम हो। मेरो कुरा गर्दाखेरि मैले एनएमबी ब्याङ्कमा चाहिँ आफ्नो एसआइपी गरिरहेको छु भने मेरो छोरीको लागि मैले चाहिँ एनआइबिएलमा एसआइपी गर्ने प्लान सोचिरहेको छु। र एसआइपी हामीले मोबाइलबाट अथवा ल्यापटपबाट कसरी गर्न सकिन्छ? सुरुमा भनेको एसआइपी इन एनआइबिएल ब्याङ्क भनेर अथवा एनआइबिएल क्यापिटल भनेर सर्च गर्नुहोस् र हामीले मोबाइलबाट गर्दै हुनुहुन्छ भने सजिलोको लागि चाहिँ डेस्कटप साइट भनेर चुज गर्न सक्नुहुन्छ। र सुरुमा रहेको छ एसआइपी रजिस्ट्रेसन फर्म है, यो एकचोटि हेर्नुहोस्, यसको क्यापिटल कति छ, पर युनिट कति छ, सबै कुरा यहाँ दिएको छ है।
र यसपछि हामीले I agree to apply भन्ने अनि नेक्स्ट गर्नुहोस्। र नेक्स्ट गरिसकेपछि आफ्नो डिटेल भर्नुहोस्। त्यहाँ तपाईँले आफ्नो demat account, mobile number, gender, कुन ठाउँमा बस्नु भएको छ, सबै कुरा डिटेल राख्नुहोस्। र हामीले पेमेन्टको लागि चाहिँ कि तपाईँले ई सेवा, खल्ती अथवा कनेक्ट आइपिएस मार्फत सजिलैसँग गर्न सक्नुहुन्छ। सजिलो छ, केही गाह्रो छैन यसमा। अनि डिक्लेरेसन अनि पेमेन्ट गर्नुहोस्, एसआइपी तपाईँको कन्टिन्यू हुन्छ। एसआइपी चाहिँ तपाईँहरूले मन्थली वाइज गर्नु होला। मन्थली वाइज गर्नुभयो भने चाहिँ तपाईँलाई धेरै नै फाइदा हुनेछ। एसआइपी आउनुभन्दा एक दुई दिन अगाडि नै त्यो कम्पनीहरूले तपाईँलाई मेल वा म्यासेज गर्नेछ र तपाईँले एसआइपी चाहिँ रेगुलर रूपमा भर्नुहोला। र तपाईँहरूसँग कुनै क्वेरिज भए कमेन्ट पनि गर्न सक्नुहुन्छ। हस्, thank you.